दर्ता भइसकेपछि उसको 1 गते दर्ता भएपछि 6-7 दिनभित्रमा आएर माघ फागुन चैतभित्र यो सबै हामीले साङ्गो पाङ्गो गर्नुपर्ने हो। तर आज हामी भदौको 1 गते, हामीलाई थाहा छ हाम्रो आयु कति हो भन्ने कुरा, कि असोजको 1 गते हो भन्ने कुरा छ अथवा असोजको 20-21 भन्दा हाम्रो आयु छैन भन्ने हामी सबैलाई थाहा छ। यो परिस्थितिमा यहाँहरूले जे प्रस्तावहरू ल्याउनु भएको छ, वास्तवमा हामी गम्भीर बनाउँ र यो महाभियोगमा हामी पूर्व दृष्टिकोण, यहाँहरू त अब पक्ष मान्छे हुनुहुन्छ, कतिपय यहाँ हस्ताक्षर गरेकै मान्य सदस्यहरू हामी 3जना बाहेक सबै हस्ताक्षरकर्ता मान्य यो महाभियोग हुनु, हामी त यसमा ओपन माइन्डसेटका साथ हामीसँग कुनै छैन कि यो महाभियोगका हरेक दफा धारा दफाहरू जो तपाईँहरूले लगाउनु भएको छ त्यो प्रत्येकमा ओपन माइन्डका साथ हामीलाई चोलेन्द्र शमशेरले अब यो महाभियोग ठहर्नै पर्छ भन्ने दृष्टिकोण पनि हाम्रो छैन, हाम्रो चाहिँ यो ठहर्न हुँदैन भन्ने पनि छैन कि हामीले यी सबै प्रमाणहरूको सङ्कलन गरेर हामी चाहिँ यदि दोषी भए दोषी, निर्दोष भए निर्दोष भन्ने हिसाबबाट जाने। अब यहाँ त कस्तो पऱ्यो भने दुईटा जज बन्न आइरहेको छ, एकजना चाहिँ सबै अभियोजन पक्षधरै हुनुहुन्छ, अर्को चाहिँ हामी चाहिँ एउटा अहिलेको परिस्थितिमा हामी न्युट्रल छौँ। वास्तवमा जज त न्युट्रल हुनुपर्ने होला, तर हाम्रो प्रणालीले यही कुरो स्वीकार गरेको छ। दलहरूले हालिसकेपछि अब अर्को मान्छे को खोजेर ल्याउने कि अब नहालेको दललाई मात्रै ल्याउँदाखेरि पनि व्यवहारिक नहोला, व्यवहारिक पक्ष हेर्दा त हो, तर न्यायिक हिसाबले हेर्दा त एकछिन हामी सोचौँ न, एकछिन सोचौँ त, हाम्रो खुल्ला दिमागले सोचौँ, हामी जो उजुरीकर्ताहरू नै जज बनेर।
राखौँ। कार्यतालिका बनाउँदा कार्यक्षेत्र पनि निर्धारण गरौँ। कार्यक्षेत्र निर्धारण गर्दा प्रस्तावमा संलग्न कागजात, प्रस्तावसँग सम्बन्धित कागजात, अरू पनि संलग्नपछि सम्बन्धित कागजात, व्यक्तिहरूलाई पनि हामीले बुझ्ने, परामर्श गर्ने, अन्तर्क्रिया गर्ने र उहाँहरूको राय बुझ्ने काम गर्नुपर्छ जस्तो लाग्छ। मैले चाहिँ कामकै कुरा गरेँ सिधै, कार्यविधिको कुरा नगरिकन। अनि यसो गऱ्यौँ भने हामीले 3 महिनाभित्र भनेको छ, 3 महिनाभित्र हामी दिन सक्छौँ। अब 1 महिनापछि त हामी सायद सबै चुनावतिर नै लाग्छौँ होला। त्यसो भएको हुनाले समय हाम्रो हुँदाहुँदै पनि हामी आफै चाहिँ आफ्नो समय दिन सक्दैनौँ। त्यसो भएको हुनाले यसलाई संक्षिप्त कार्यविधिभित्रै लगेर, कार्यविधि पनि एकदम 5 महिना अल्मल्लिहाल्यौँ, अब फेरि थप 5 महिना भन्नेपट्टि नलागेर अब यसलाई हामी चाहिँ छिटो छिटो गरेर अगाडि लैजाउँ र बुझ्नु, अध्ययन गर्नुपर्ने कागज, सङ्कलन गर्नुपर्ने प्रमाण कागजातहरू, बुझ्नुपर्ने व्यक्तिहरूका बिचमा चाहिँ अब पर्न जान्छ होला। कानुनविदहरू पर्नुहुन्छ होला, पूर्व प्रधान न्यायाधीशहरू पर्नुहुन्छ होला, जसले त्यति बेला अभिमत जाहेर गर्नुभयो उहाँहरूको राय बुझ्नुपर्छ होला। आवश्यकता पऱ्यो भने संसदकै मान्य सदस्यहरू जसले हस्ताक्षर गर्नुभयो, जसले गर्नु पनि भएन, उहाँहरूको बारेमा नै बुझ्नुपर्छ होला। अघि मान्य कृष्णभक्त पोखरेलज्यूले राख्नुभयो जस्तै अब यो संसदीय प्रणालीका केही राम्रा पक्ष र केही अप्ठ्यारा पक्षहरू पनि रहेछन्, अघि नै भनिहाल्यो। अब जसले प्रस्तावमा हस्ताक्षर गरेको छ सिफारिस समितिमा नै उहाँहरू नै बस्ने भनेको त अभिमत बुझिरहनु पनि परेन, छँदैछन्, ती लेखेकै छँदैछ भने जस्तो पनि हुने भयो। तटस्थ मात्रै खोजौँ न भन्यो भने फेरि कहिलेकाहीँ तटस्थ नपाइने रहेछ। तटस्थ मात्रै खोज्दाखेरि चाहिँ संसदभन्दा बाहिरबाट ल्याउनु पर्ने हुन्छ, त्यो पनि फेरि हामीसँग संवैधानिक प्रावधान छैन। त्यो नभएको हुनाले केही बारेमा भविष्यमा परिमार्जन गरौँला, तर अहिले चाहिँ विद्यमान प्राप्त उपलब्ध कानुनी प्रावधानहरूलाई टेकेर हाम्रो काम कारवाही अगाडि।
पहिल्यै समिति बनेको भएपछि समितिमा भएका मान्य सदस्यहरूले हस्ताक्षर नगर्ने भन्ने नै बन्थ्यो होला। समिति पहिला हस्ताक्षर गरेर गरियो, पछि समिति बन्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब क्वेसन उठ्ने स्थिति बनेको छ। तर मेरो अनुरोध के छ भन्दाखेरि चाहिँ स्थितिलाई तँलाई हेर मलाई हेर बेला हेर भनेर चाहिँ भन्छन् नेपाली उखानमा, होइन? स्थितिलाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि हामी हस्ताक्षर गरौँ या नगरौँ, कुनै न कुनै ढङ्गले लामो समय भएको कारणले छिटो छिटो भएको भए पनि यो हुन्थेन होला।
लामो समय भएको कारणले कुनै न कुनै ढङ्गले पक्ष र विपक्षमा बाँडिएकै छौँ। यहाँ के अरे मोही माग्ने ढुङ्ग्रो लुकाउने गरेर हुँदैन, कुनै न कुनै ढङ्गले चाहिँ हामी पक्ष र विपक्षमा बाँडिएकै छौँ। त्यो कहाँ देखिएको छ त भन्दाखेरि चाहिँ पहिलो यो समिति के अरे महाभियोग छलफल चाहिँ उसमा हुने बेलामा, सदनमा छलफल हुने बेलामा त्यो छलफलमा सहभागी भएर पनि हामी पक्ष विपक्षमा बाँडियौँ। दोस्रो चाहिँ विभिन्न मिडियाहरूमा आफ्ना अभिव्यक्ति दिने क्रममा पनि हाम्रा अभिव्यक्तिहरू आएकै छन्, हामीलाई लागेका कुरा हामी बोलेकै छौँ, त्यसले गर्दाखेरि त्यसले पनि पक्ष र विपक्ष देखाउँछ। त्यसैले मेरो अनुरोध चाहिँ के हो भन्दाखेरि यतिखेर अब हिजो हामी जे जे गऱ्यौँ गऱ्यौँ, बैठक यो समितिको औपचारिक बैठक बसेर कार्यथालनी नगरेको अवस्थामा चाहिँ हामीले जे जे गऱ्यौँ गऱ्यौँ, तर आज यो बैठक बसिसकेपछि हामी निष्पक्ष भएर छानबिन गर्छौँ भन्ने सङ्कल्प गरेर बैठकको सुरुवात गरौँ। निष्पक्ष भएर छानबिन गर्छौँ, सत्य र तथ्यका आधारमा छानबिन गर्छौँ।